सबैलाई जय मसीह। परमेश्वरका जनहरू, म स्वागत गर्न चाहन्छु आजको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म तपाईँलाई आज बताउन चाहन्छु कि तपाईँको घरमा, परिवारमा परमेश्वरको आशिष् आउनेछ। हुनसक्छ तपाईँको घरमा धेरै किसिमको समस्याबाट भएर तपाईँ जाँदै हुनुहुन्छ होला। तपाईँको घरमा आर्थिक अभाव हुनसक्छ, तपाईँको घरमा सम्बन्ध बिग्रेको हुनसक्छ, तपाईँको छोराछोरीहरू परमेश्वरबाट टाढा हुन सक्छन्, जसको कारणले तपाईँको घरमा अशान्ति भएको हुनसक्छ। म आजको यो प्रार्थनाको समयमा तपाईँलाई बताउँदैछु कि परमेश्वरको छुवाई, परमेश्वरको आशिष् तपाईँको घरमा आउनेछ। तपाईँको जीवनको हरेक क्षेत्रमा, आर्थिकी क्षेत्रमा, आत्मिकी क्षेत्रमा, तपाईँको बालबच्चामा, श्रीमान श्रीमतीको सम्बन्धमा परमेश्वरको छुवाई आउनेछ। त्यो कसरी आउनेछ, आजको प्रार्थनाको समयमा म तपाईँलाई बताउनेछु। परमेश्वरको वचन ध्यानसित सुन्नुभयो भने, यदि तपाईँले पालन गर्नुभयो भने तपाईँको घर परिवारमा परमेश्वरको आशिष् हरेक क्षेत्रमा आउनेछ। हामी एउटा घटना हेर्नेछौँ, पुरानो नियम पहिलो इतिहास त्यसको 13 अध्यायबाट। त्यहाँ हामी देख्न सक्छौँ दाउद र उनका मानिसहरूले परमेश्वरको सन्दुकलाई फर्काएर दाउदको सहरमा ल्याउने निर्णय गर्छन् र उनीहरूले परमेश्वरको सन्दुकलाई ल्याउँदैछन् गाडामा राखेर। उत्साहित हुँदै, खुसी हुँदै, गीतहरू भजनहरू गाउँदै उनीहरूले परमेश्वरको सन्दुकलाई ल्याउँदै थिए। र बाटोमा ल्याउँदाखेरि त्यहाँ भनेको छ कि गोरुहरू टक्कर खाएर, ठेस खाएर त्यो परमेश्वरको सन्दुक हल्लिन्छ, त्यो खस्न लागेको हुन्छ र उज्जाह नाम भएको व्यक्तिले आफ्नो हात बढाउँछ त्यो सम्हाल्नको लागि। जब उसको हात त्यसमा पर्छ, परमेश्वर क्रोधित हुनुहुन्छ र त्यही ठाउँमा उज्जाहको मृत्यु हुँदछ। त्यो देखेर दाउद डराउँछन्, उनी भयभीत हुन्छन् र परमेश्वरको सन्दुकलाई दाउदको सहरमा नलग्ने निर्णय गर्छन् र त्यो सन्दुकलाई एकजना व्यक्तिको घरमा लगिन्छ जसको नाम थियो ओबेद एदोम। र हामी पढ्नेछौँ पहिलो इतिहास 13 अध्याय। यसैले तिनले सन्दुक आफूसित दाउदको सहरमा लगेनन्, तर एकातिर लगेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष् दिनुभयो। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा लगिन्छ र 3 महिनासम्म त्यहाँ राखिन्छ। जब परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा लगिन्छ, त्यहाँ भनिएको छ कि ओबेदको घरमा परमेश्वरको आशिष् हरेक कुरामा, हरेक चिजमा परमेश्वरको आशिष् आउन थाल्छ। यो साँझको समयमा म तपाईँलाई बताउँदैछु कसरी परमेश्वरको आशिष्, परमेश्वरको शान्ति तपाईँको घरमा, तपाईँको बालबच्चामा, तपाईँको आर्थिक कुरामा, तपाईँको आत्मिकी कुरामा, श्रीमान श्रीमतीको सम्बन्धमा, हरेक कुरामा परमेश्वरको आशिष् हुन सक्छ। हामी यसबाट ठुलो पाठ सिक्न सक्छौँ र त्यही कुरा म तपाईँको बीचमा आज राख्नेछु। परमेश्वरका जनहरू, हामी यहाँ देख्छौँ जब परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा आउँदछ, परमेश्वरको आशिष् ओबेदको जीवनमा, उसको हरेक परिवारको सदस्यमा, उसको हरेक क्षेत्रमा आशिष् आउन थाल्छ। योभन्दा पहिला ओबेदको जीवनमा आशिष् थिएन, तर जब परमेश्वरको सन्दुक त्यहाँ आउँदछ, उनको हरेक कुरामा परमेश्वरले छोइदिनुहुन्छ, त्यसलाई फलदायी बनाउनुहुन्छ र अचम्मको आशिष् उनले महसुस गर्दछन्। आर्थिकी कुरामा, उनको आत्मिकी कुरामा, उनको हरेक क्षेत्रमा जब परमेश्वरको सन्दुक त्यहाँ आउँदछ, ओबेदले सायद प्रार्थना गर्न सुरु गरे। उनको आत्मिकी जीवनको वृद्धि भयो, उनको आर्थिकी कुराको वृद्धि भयो र उनको परिवारमा आशिष् भयो। उनले जे जे कुरा गरे हरेक कुरामा उनले सफलता पाउँदछन्। प्रिय विश्वासीहरू, यो कसरी भयो? जब ओबेद एदोमले आफ्नो घरको ढोका परमेश्वरको सन्दुकको लागि खोल्दछन्। परमेश्वरको सन्दुक के हो? परमेश्वरको उपस्थिति। जब उनले परमेश्वरको उपस्थितिलाई आफ्नो घरमा ल्याउँदछन्, परमेश्वरको आशिष् उनको घरमा आउँदछ। आज साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले आफ्नो घरको ढोका, जब तपाईँले आफ्नो हृदयको ढोका परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको लागि खोल्नुहुन्छ, जब परमेश्वर आउनुहुन्छ, तपाईँको हरेक कुरामा, तपाईँको परिवारको हरेक कुरामा परमेश्वरको आशिष् आउनेछ। परमेश्वरले छुनुहुनेछ। तपाईँको छोराछोरीहरू परमेश्वरको बाटोमा हुनेछन्, तिनीहरू आशिषको बाटोमा हुनेछन्। तपाईँको जीवनमा आर्थिक अभाव हुने छैन, परमेश्वरको छुवाई हुनेछ। तपाईँले जे पनि काम गर्नुहुनेछ, परमेश्वरले त्यसमा सफलता दिनुहुनेछ। म तपाईँलाई बताउँदैछु, आफ्नो हृदय, आफ्नो घरको ढोका परमेश्वरको उपस्थितिको लागि खोल्नुहोस्। तपाईँको घर यस्तो ठाउँ भएको होस् जहाँ परमेश्वरको आराधना हुन्छ। तपाईँको जीवन यस्तो जीवन भएको होस् जहाँ परमेश्वरको बाइबल अध्ययन, परमेश्वरको प्रार्थनामा अगाडि बढ्ने कुरा, परमेश्वरको उपस्थितिमा अगाडि बढ्ने कुरा हुँदछ। प्रिय विश्वासीहरू, जहिले पनि तपाईँ परमेश्वरको उपस्थितिलाई आफ्नो घरमा राख्नुहुन्छ, परमेश्वरको आशिष् तपाईँको आत्मिकी कुरामा, तपाईँको आर्थिकी कुरामा, तपाईँको जीवनको हरेक कुरामा हुँदछ। परमेश्वरका जनहरू, ओबेद एदोमले आफ्नो घरको ढोका त्यो सन्दुकको लागि खोल्दछन्, आफ्नो हृदयको ढोका खोल्दछन्। जब उनले त्यो ढोका खोल्दछन्, अवश्य पनि परमेश्वरको आत्मिकी कुरा उनको जीवनमा वृद्धि हुन्छ। उनी परमेश्वरको आज्ञामा चल्न थाल्छन्। हुनसक्छ योभन्दा पहिला उनी आत्मिकी कुरामा कमी थिए होलान्। जब परमेश्वरको सन्दुकलाई उनले आफ्नो घरमा ल्याउँदछन्, उनको आत्मिकी जीवन वृद्धि हुँदछ। उनी दिनहुँ प्रार्थनामा अगाडि बढ्छन्, आत्मिकी कुरा अगाडि बढ्छ, जसको कारणले उनको आर्थिकी कुराको वृद्धि हुँदछ। म तपाईँलाई बताउन चाहन्छु, के तपाईँ आत्मिकी कुरामा पछि हुनुहुन्छ? के तपाईँ प्रार्थना गर्न मन लाग्दैन? के तपाईँ आत्मिकी कुरामा पछाडि हुनुभएको छ? तपाईँ परमेश्वरको कुरामा अगाडि हुनुहुँदैन? हृदय खोल्नुहोस्, आफ्नो घरको ढोका खोल्नुहोस् परमेश्वरको उपस्थितिको लागि। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको घर परमेश्वरको लागि खुला हुनुपर्छ। परमेश्वरको उपस्थिति तपाईँको घरमा हुनुपर्दछ। जब परमेश्वरको उपस्थिति आउनुहुन्छ, तपाईँको आत्मिकी कुरा अगाडि बढ्नेछ। तपाईँको आत्मिकी कुरा मात्र होइन, तपाईँको शारीरिक कुरा, हरेक आर्थिकी कुरामा आशिष् हुनेछ। परमेश्वरका जनहरू, म तपाईँलाई आजको दिनमा यही कुरामा उत्साहित पार्न चाहन्छु। यदि परमेश्वरको सन्दुक अथवा यदि परमेश्वरको उपस्थिति तपाईँको घरमा आउनु भएपछि तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरको आशिष् हुनेछ। श्रीमान श्रीमतीको बीचमा सम्बन्धमा आशिष् हुनेछ। आर्थिक कुरामा आशिष् हुनेछ। तपाईँको आत्मिक कुरामा आशिष् हुनेछ। तपाईँको छोराछोरीको जीवनमा परमेश्वरको आशिष् हुनेछ। हामी यहाँ देख्छौँ ओबेद एदोमको घरमा अचम्म रीतिले हरेक कुरामा परमेश्वरको आशिष् आउन सुरु हुँदछ। प्रियजनहरू, परमेश्वरको उपस्थितिलाई आफ्नो घरमा बोलाउनुहोस्। म आशा गर्दछु आजको वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोस्, परमेश्वरको लागि मेरो घरको ढोका खुला राख्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईलाई निगाह गर्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। धेरै चङ्गाईका गवाईहरू हामीले पाएका छौँ र परमेश्वरलाई धन्यवाद। यो कार्य परमेश्वरले गर्नुभएको, उहाँलाई सबै महिमा जान्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसैले उहाँले दिनुभएको यो अधिकारलाई प्रयोग गरेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र हरेकले आफ्नो जुन पनि ठाउँमा समस्या भएको छ तपाईहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या भएको हरेक व्यक्तिको निम्ति यतिखेर म प्रार्थना गर्छु। जो पनि समस्या छ, माइग्रेनको समस्या, ब्रेन ट्युमर, क्यान्सर, इपिलेप्सी, न्युरोनहरूमा समस्या, नर्भहरूमा समस्या, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्तो समस्या छ, सबै किसिमका सुस्त मनस्थिति गराउने कुनै पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रिस्ट येशू तपाईँ येशूको अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। तपाईँमा हरेक कुरा सम्भव छ र तपाईँ ख्रिस्ट येशूले यो कार्य गर्न सक्नुहुन्छ। जो पनि औषधि उपचारमा हुनुहुन्छ त्यो औषधि उपचारलाई तपाईँले छोइदिनुहोस् पिता। त्यो खाएको औषधिलाई तपाईँले अनुग्रह गरिदिनुहोस्। त्यो औषधिमा तपाईँको अनुग्रह पठाइदिनुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, घाँटी दुख्ने, घाँटी पाक्ने, स्वरहरू सुक्ने समस्या छ, ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। म यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु यतिखेर कानमा समस्या छ, कानको इन्फेक्सनहरू छ, जिब्रोमा समस्या छ, जिब्रोमा घाउहरू आउने समस्या छ, नाकमा समस्या छ, औ साइनसाइटिसका समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु फोक्सोमा समस्या छ, फोक्सोमा एलर्जी हुने, ब्रोन्काइटिस हुने, निमोनियाको समस्या छ, लङ्सको क्यान्सर छ, येशू प्रभु तपाईँले छुनुहोस्। हरेक गर्ने औषधि उपचारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुमा समस्या भएका व्यक्तिहरू, कलेजोमा समस्या भएका व्यक्तिहरू, मृगौलामा समस्या भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुहोस्। किडनी स्टोन, गल ब्ल्याडरमा भएका स्टोनहरू, प्यानक्रियाज, स्प्लिनमा कुनै पनि समस्या, क्यान्सर सेल्सहरू छ, ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोख बाँझो छ, औ परमेश्वर तपाईँले छुनुहोस्। कुनै पनि रिप्रोडक्टिभ सिस्टममा भएका कुनै पनि समस्या, इन्फर्टिलिटीका इस्युजहरू छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। यतिखेर विशेष म प्रार्थना गर्छु छालामा समस्या भएका व्यक्तिहरूलाई, परमप्रभु जसको पनि छालामा समस्या छ, परमप्रभु हाइपर सेन्सिटिभिटीका इस्युजहरू छ, औ परमेश्वर इम्युनोलोजिकल इस्युजहरू छ, औ प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजहरू छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। त्यो छालामा भएका एक एक समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis जे पनि छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। त्यो हाइपर सेन्सिटिभिटी हुने, औ जुन पनि भित्र शरीरका कुनै पनि कुराको कारणले गर्दा त्यो हाइपर सेन्सिटिभिटीहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ, चङ्गाइको आज्ञा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस् पिता। विभिन्न किसिमका यी छालाका रोगहरूबाट आउने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु निको हुनलाई, चङ्गाइको आज्ञा गर्दछु। घाउ खटिरा आउने सबै किसिमका यी स्किनका इस्युजहरूलाई परमप्रभु यीशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। इन्फ्लेमेसन हुने, चिलाउने, रेडनेस हुने सबै छालाका समस्याहरूलाई यीशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ, चङ्गाइको घोषणा गर्दछौँ। यतिखेर डिप्रेसन, एङ्जाइटी, नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू, insomnia, loss of appetite, जस्ता जुन पनि समस्याहरू छ, जसले पनि यो सुन्दै हुनुहुन्छ, परमप्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु परमेश्वर, ढाडमा समस्या हुने, नसामा समस्या हुने, परमेश्वर स्क्लेरोसिस, स्पोन्डलाइसिस, जे पनि नर्भ पिन्च हुने समस्या, लम्बरका नर्भहरू पिन्च हुने, भर्टिब्रल कोलममा कुनै पनि समस्या भएका व्यक्तिहरूलाई यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। आर्थराइटिसको समस्या, ब्लड सुगरको समस्या, थाइरोइडको समस्या, परमेश्वर ब्लड प्रेसरका समस्याहरू ख्रीष्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। जसलाई पनि पाइल्सको समस्या छ, यतिखेर तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। आजमाको समस्या, दमका रोगीहरूलाई परमप्रभु त्यो एलर्जीका इस्युज हुने, एलर्जिक ब्रोङ्काइटिस हुने समस्यालाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछौँ, तपाईँको चङ्गाई पठाउनुहोस्। अहिले भाइरल बिरामी छ परमप्रभु, जसलाई पनि यो भाइरल रोग कि रुगा खोकी ज्वरो आएको छ, प्रभु परमेश्वर जे पनि औषधि उपचारमा हुनुहुन्छ, प्रभु तपाईँले छोएर निगाह गरिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर, तपाईँ ख्रीष्ट येशूको चङ्गाई पठाउनुहोस्। यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यापार ठिक छैन, जागिर छैन, नयाँ जागिरमा हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, असल जागिर छैन, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्, भण्डारमा आशिष दिनुहोस्। जसले पनि यो वर्ष परमेश्वर परमप्रभु घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको घर र घडेरी जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। र जसको पनि घर बन्दैछ परमप्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो खर्चपातमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु। आज परमप्रभु जसको पनि सम्बन्धमा खटास छ, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा औ सम्बन्ध असल छैन भने त्यो घर परिवारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। उहाँहरूले यसको निम्ति प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको प्रार्थना, उहाँहरूको प्रार्थनालाई हजुरले सुनेर उत्तर पठाइदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, अनुग्रह दिनुभएको होस् र सुरक्षा दिनुभएको होस् पिता, तपाईँलाई धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ सुरेन चौधरी, मन्जु तमाङ, केबी गुरुङ अनि बुबुल सुब्बाको लागि तपाईँ ख्रीष्ट येशूले उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। सुरेन चौधरीको आमालाई तपाईँले छुनुहोस्, त्यो पाठेघरमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा अनि मन्जु तमाङको छोरा जुबिनको लागि आशिष माग्दछौँ, अनुग्रह र चङ्गाई माग्दछौँ। गीता बान्तवा, राजेन्द्र मानन्धर, उत्तम घिमिरे, हेमकुमार गुरुङ, जानु तोलङ्गीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयको घोषणा गर्छौँ। मनु सुब्बा, सीमा गुरुङ, घिसिङ सन्जु, ग्लोरी जोशी अनि सरिता देवान, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्, विजय दिनुहोस्, तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान अनि आशिषको लागि, उहाँहरूको जीवनमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सारा परियार, एबार बिके, सुमी राई अनि सङ्गीता शेर्पाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। सङ्गीता शेर्पाको श्रीमान को खुट्टामा समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। राजीव गुरुङको आमा, उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको आमा भाइ दुवैमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह माग्दछु। जुन पनि ठाउँमा समस्या छ तपाईँले छोइदिनुहोस्। निम्कित लेप्चा, सृजना पारस बिके, असारी तमाङ, कृष्णबहादुर थापा, कृष्णा थापा, राजन पुन एक एकको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोय खुसी बस्याल अनि रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, अगाडिको उपचारमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। कृष्णा देवी खड्का, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। रेणुका छेत्रीको त्यो फोक्सोमा भएको एलर्जीलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। र एक एकलाई प्रभु जुन पनि ठाउँमा समस्या छ तपाईँ येशूले छोएर चङ्गाइदिनुहोस्। देबु सुनार, शशिराम सुनार, पदम विके अनि सोमप्रकाश चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।